कार्यक्रमलाई अगाडि बढाउँदै गर्दा हाम्रा विशेष वक्तालाई अब म मञ्चमा स्वागत गर्न चाहन्छु, जसले आफ्नो दीर्घ न्यायिक अनुभव र निष्पक्ष दृष्टिकोण मार्फत राष्ट्रको न्याय प्रणाली र सुशासनको आधार बलियो बनाउन निकै नै ठूलो योगदान पुर्याउनु भएको छ र जब देश फागुन 21 को निर्वाचनतर्फ पनि अगाडि बढ्दै गएको छ, त्यस्तो अवस्थामा कानुन, नीति र नैतिकताको सन्तुलन अझै महत्त्वपूर्ण बन्दै गएको छ। त्यसैले आज उहाँको विचार र उहाँको दृष्टिकोण हामी सबैका लागि मार्गदर्शक र प्रेरणादायी बन्नेछ भन्ने अपेक्षा पनि हामीले लिएका छौँ। म अब आदरपूर्वक अनुरोध गर्न चाहन्छु पूर्व प्रधान न्यायाधीश आदरणीय श्रीमान कल्याण श्रेष्ठज्यूलाई उहाँको विशेष सम्बोधनका लागि।
धन्यवाद सदस्यजी। म अगाडि दीर्घामा बसिरहनुभएका पूर्व निर्वाचन आयोगका पूर्व प्रमुख आयुक्त नीलकण्ठ उप्रेतीज्यू, यहाँ उपस्थित रहनुभएका विभिन्न विधाबाट प्रतिनिधित्व गर्नुभएका विशिष्ट महानुभावहरू, सर्वप्रथम आयोजक परिवार राष्ट्रिय एकताको लागि नागरिक पहल जसले यो कार्यक्रम सञ्चालन गरिरहनु भएको छ, उहाँलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। मलाई यो अवसर दिनुभएकोमा र खास गरेर राष्ट्रहित सर्वोपरि एउटा अहिलेको समयको सबभन्दा सान्दर्भिक विषय, यो यस्तो एउटा नारा होइन, अभियानको रूपमा उहाँले लिइरहनु भएको छ र यो अभियानले नेपाललाई, नेपालीलाई एक सूत्रमा आबद्ध गर्नलाई सहयोग गर्नुहुनेछ, यसमा योगदान दिनुहुनेछ भन्ने म आशा गर्दछु। यसको लागि, यो कार्यक्रमको लागि सबभन्दा पहिला उहाँलाई म बधाई ज्ञापन गर्न चाहन्छु। सन्तोष गिरीजीले, संयोजकजीले भर्खरै जो आफ्नो वक्तव्य दिनुभयो, मलाई लाग्छ यो कार्यक्रमको एउटा निष्कर्षकै रूपमा पनि लिन सकिन्छ। जो भन्नुभयो त्यो सारमा भन्नुभयो र गहन भन्नुभयो, सबै कुराले छुनुभयो र यही यो हाम्रो आउटकम हुनुपर्छ, यसैमा हाम्रो चाहिँ एउटा सहमति हुनुपर्छ र राष्ट्रिय अभियान हुनुपर्छ भन्ने मलाई लाग्छ। म उहाँहरूसँग ऐक्यबद्धता जाहेर गर्न चाहन्छु। म आफ्नो कुरा प्रारम्भ गर्नुभन्दा अगाडि म यसले सम्झिन चाहन्छु, स्वर्गीय श्री बालकृष्ण सम, जसको नाम हामीले परिचय दिइरहनु पर्दैन, उहाँले आफ्नो अमरसेन नाटकमा एउटा वाक्य कोर्नु भएको छ जो म सधैँभरि सम्झिरहन्छु। उहाँले भन्नुभएको छ, नेपाल नाम जसरी गढवाल र कुमाउँमा बिलायो, त्यसरी यो हाम्रो विश्वास टुट्यो भने बिलाउनेछ नेपाल भोलि खाली हिमालमा। मलाई असाध्यै मार्मिक लाग्दछ, कसरी बिलाउँछ र भन्ने लाग्दो होला। बिलाएको दिन त बिलाइहाल्यो नि, नबिलाएसम्म नै यी कुराहरू भन्ने हो। त्यस कारणले यो हाम्रो विश्वास, नेपाल हुनुको विश्वास, नेपाली हुनुको विश्वास, यो विश्वासलाई हामीले टिकाउन सकेनौँ र अहिलेकै जस्तो एउटा हीन भावले ग्रस्त, एउटा रुग्ण मनस्थिति, एउटा प्रतिद्वन्द्वात्मक चेत र गैर जिम्मेवार सोच, यो प्रवृत्तिलाई हामीले झाँगिन दिने हो र विभाजनको रेखाहरूलाई तीव्रतर पार्दै लाने हो भने मलाई लाग्दछ हामी जोखिमका नजिक पुगिरहेका हुनेछौँ। त्यो जोखिमबाट कसरी बस्ने हो र नयाँ एउटा समृद्ध आशाप्रद नेपाल कसरी बनाउने हो, त्यो चिन्ता आजको चिन्ता हो र त्यसतर्फ हामी लागि नै रहनुपर्छ भन्ने लाग्दछ। खास गरेर आज जुन सन्दर्भमा हामीहरू यहाँ भेला भएका छौँ, जेनजी आन्दोलनको एउटा आफ्टरम्याथमा हामीहरू छौँ र यसले के दियो के दिएन यसको सायद समीक्षा गर्नुपर्छ, यसको आगामी कार्यदिशा हो के हो भन्नुपर्छ। यहाँ कार्यक्रममा तोकिएको जस्तै राजनीतिक चाहिँ हाम्रो यो सुध्रिने हो कि सच्चिने हो, सकिने हो कि सच्चिने हो, के हो, यसका अर्थतन्त्रका यसका परिणामहरू र यसका प्रभावहरू के हुन् र हाम्रो अग्रगति के हो, यी कुराहरूको बारेमा जसरी यहाँ कार्यक्रमको संयोजन गरिएको छ त्यसले विशद रूपमा विशेषज्ञहरू मित्रहरूबाट प्रकाश पर्ने नै छ र भावी कार्यदिशा तय गर्नमा यसले मद्दत गर्ने नै छ भन्ने मलाई लाग्दछ। आज यो पृष्ठभूमिमा उभिरहँदाखेरि मलाई के लाग्छ भने नेपालमा आन्दोलनहरू धेरै भएको छन्। विभिन्न कालखण्डमा लगभग 10-10 वर्षमा हामी आन्दोलन केही न केही गरिरहन्छौँ। आन्दोलनहरू हुने, व्यवस्थाहरू परिवर्तन हुने र परिस्थिति परिवर्तन नहुने, जनताको अवस्थाहरूमा परिवर्तन नहुने, आन्दोलनहरू हुने तर समाजको जुन परिवर्तनको जुन रूपान्तर हो त्यो रूपान्तर नहुने, हामी त्यो बिन्दुमा छौँ। र यो रूपान्तर नहुने कुराले गर्दाखेरि हामीलाई आन्दोलन फेरि फेरि गरिरहन पर्ने बनाउँछ। यो सधैँभरि आन्दोलनरत हुने कुराले हामी सधैँभरि एउटा सङ्क्रमण कालमा गुज्रिनु पर्ने हुन्छ र हामी स्थिरता ल्याउन सक्दैनौँ। अर्थतन्त्रको कुरा गरौँ कि राजनीतिक कुरा गरौँ, सामाजिक व्यवस्थाको कुरा गरौँ कि पारिवारिक अवस्थाको कुरा गरौँ, हामी निरन्तर फेरि सङ्क्रमणमा बस्छौँ र त्यो बिन्दु फेरि आज आएको छ। म जेनजी भाइ बहिनीहरूले गरेको जुन आन्दोलन छ त्यसको असलियतलाई म सम्मान गर्न चाहन्छु। यो कार्यक्रम, यो सिलसिलामा नेपालको शुभ चिताएर परिवर्तनको आकाङ्क्षा राखेर वीरगति प्राप्त गर्नुहुने दिवंगत शहीद आत्माहरूलाई म हार्दिक श्रद्धाञ्जली ज्ञापन गर्न चाहन्छु र उहाँहरूको सपना र उहाँहरूको त्याग कुनै अर्थमा पनि खेर जान दिनु हुँदैन। जेनजी आन्दोलन गर्दाखेरि भनिएका कुराहरू कति थिए, तर त्यसको विषय अब जे जे भनिएको छ त्यति मात्र रहेन। समग्र नेपालको भविष्यको फेरि पुनरावलोकन गर्ने, वर्तमानको पुनरावलोकन गर्ने र भविष्यको नयाँ रेखाचित्र कोर्ने एउटा नयाँ अवसर हामीलाई आएको छ। यो अवसरलाई हामीले खेर जान दिनु हुँदैन। अहिले फेरि पुरानो र नयाँको बिचमा यसमा चाहिँ कुनै रसाकसी चलिरहने नै होला। तर म के कुरामा विश्वास गर्छु भने यो समाज चाहिँ नयाँ सोच र संस्कारबाट, नयाँ पिँढीबाट, नयाँ जोस र जाँगरबाट चल्ने हो, पुरानाको अनुभवबाट लाभ लिने हो। तर ऊर्जा त नयाँसँगै हुन्छ र नयाँकै ऊर्जामा हामीले भर पर्नुपर्छ। म यो रूपान्तरकारी कुरा, यो चाहिँ पुस्तान्तरण र त्यसले रूपान्तरकारी परिवर्तन ल्याउने कुरामा चाहिँ म विश्वास गर्दछु। यसलाई यसले पुट दिनुपर्छ, यसलाई चाहिँ एउटा अग्रगति दिनुपर्छ भन्ने मलाई लाग्दछ। यो जेनजी आन्दोलनको समयमा 23 र 24 गतेको घटनालाई हेर्ने हो भने म यो आन्दोलनको असलियतमा विश्वास गर्दा गर्दै जुन परिमाणमा क्षति भयो त्यो क्षतिको कारणहरू के थिए त्यसको समीक्षा सायद हामीले गर्नै पर्छ भन्ने मलाई लाग्दछ। लडाइँमा पनि नहुने क्षति हामीले थोरै घन्टामा हामीले त्यो क्षति बिहोरेका छौँ। लडाइँमा बरु बस्ने संस्थाहरू यतिखेर बचेका छैनन्। मलाई के लाग्छ भने यो हाम्रो चाहिँ एउटा आत्मरक्षाको क्षमताको, हाम्रो कानुन कार्यान्वयन गर्ने निकायहरूको क्षमताको अथवा राज्य संस्थाप्रति जनताको आस्थाको र संस्थाहरूको आफैप्रतिको आस्थाको प्रश्नहरूमा चाहिँ सायद हामी कहीँ न कहीँ हामी चाहिँ बिथोलिएका छौँ। मलाई त्यस्तो लाग्छ। हामी राज्य त बनायौँ, राज्य निर्माण गऱ्यौँ, बन्न त बन्यौँ, विकसित त गऱ्यौँ, राज्यका संस्थाहरू बनायौँ, ती संस्थाहरू के वास्तवमा बनेका त थिए, मानेका थियौँ कि बनेका थियो? हामी मानेको मात्र पो रहेछौँ, साँच्चै त होइन रहेछ कि क्या हो? मलाई त्यस्तो लाग्छ। जो जसलाई म एउटा संस्था भनिरहेको छैन, चाहे कार्यपालिका, चाहे न्यायपालिका, चाहे चाहिँ संसद अथवा अन्य कुनै, चाहे प्रहरी वा अरू कुनै संस्थाहरू, जुनसुकै संस्थाहरूले आफ्नो संस्थालाई बचाउन सकेन। अरू त अरू जो जो निजी क्षेत्रमा आफ्नो घरहरू सम्पत्तिहरू गुमाएको छ, आगजनीमा परेको छ, आफ्नो सम्पत्ति जोगाउन पनि हामीले पहल गर्न सकेनौँ। वाकोभर दिएर हिँड्नुपर्ने अवस्था, यो लडाइँको भन्दा खराब अवस्था हामीले बेहोरेका छौँ। यो वास्तवमा यस्तो क्षति के जरुरी थियो? आन्दोलनको असलियत प्राप्त गर्नलाई यति क्षति हामी बेहोर्नै पर्थ्यो, तिर्नु पर्थ्यो, यो के थियो? मलाई के लाग्छ भने यसमा राम्रो समीक्षा हामीले गर्नुपर्छ। यसमा सम्भवतः मलाई के लाग्छ भने हामीले राष्ट्र निर्माण, राज्य त हामीले गठन गऱ्यौँ, तर राज्य निर्माणका आधारभूत कुराहरूलाई सायद हामीले पक्का गरेनौँ। राज्य निर्माण चाहिने कुराहरूको संस्था त निर्माण गऱ्यौँ, व्यक्तिहरूको नियुक्ति गऱ्यौँ, तर त्यसका मूल्य मान्यता, त्यसका जगहरूलाई हामीले बलियो बनाएनौँ। उदाहरणको लागि अहिले खास गरेर मलाई चाहिँ आजकल धेरै छुने कुरा के छ भने सुरक्षा अङ्गहरूको व्यवस्थापन। उहाँहरूले सुरक्षाहरूले अङ्गले सबभन्दा पहिला बेहोर्नु पर्ने त उहाँहरूले हुन्छ, तर के भयो भने सुरक्षा अङ्गहरूलाई न हामीले राम्रो तालिम दियौँ, न साधनहरूले सुसज्जित गऱ्यौँ, न राम्रो मनोबल दियौँ, न राम्रो हाम्रो हामीले प्रत्याभूति दियौँ र एउटा असुरक्षित अवस्थामा सुरक्षा प्रबन्ध हामीले मिलाइरह्यौँ। हामीलाई अनुकूल मान्छे खोजिरह्यौँ र चाहिएको मान्छे सायद खोजेनौँ। र यो आजको एक दिनको कुरा पनि थिएन, धेरै दिनको कुरा थियो। जब सुरक्षा प्रणाली जब हाम्रो कमजोर हुन्छ, म कुनै एउटा मात्र कुरा गरिरहेको छैन, जब सुरक्षा प्रणाली कमजोर हुन्छ, राज्यले सुरक्षाको प्रत्याभूति दिन सक्दैन, तब त बाँकी कुराहरू के बाँकी रहन्छ? राज्यको पहिलो चरित्र हो सुरक्षा, पहिलो चरित्र सुरक्षा हो। सुरक्षामा हामी असफल भइसकेपछि बाँकी कुरामा हामी फेरि दाबी गरिरहने कुरा हुँदैन। अब यो आन्दोलन पछाडिको कुरा चाहिँ धेरै क्षतिहरू भएको छ, पुनर्निर्माण गर्नुपर्नेछ, रेजिलियन्ट कार्यक्रमहरू ल्याउनु पर्नेछ, ल्याइसकेको अवस्था म देख्दिनँ। हरेकको घर निर्माण गर्नुपर्नेछ, संस्था निर्माण गर्नुपर्नेछ, प्रक्रिया निर्माण गर्नुपर्नेछ, उनीहरूको मूल्य मान्यता फेरि पुनर्जागृत गर्नुपर्नेछ। सबैभन्दा बढी जनताको उनीहरूमाथि आस्था र उनीहरू आफूप्रति आफ्नो आस्था, यो जोगाउनु पर्नेछ। जोगाउँछ कसले, कसरी जोगाउँछ, त्यसको कार्यक्रमको तर्जुमा गरेको खै। यदि यति कुरा नगरिकन हामीले फेरि विकासको कुरा गरौँ, नयाँ निर्माणको कुरा, निर्माण त हामीले चाहिन्छ नै, हामीले संसद चाहिन्छ, अदालत चाहिन्छ, सरकार चाहिन्छ, चाहिन्छ नै, तर विकासका यी पूर्वाधारहरू फेरि सुरक्षाको प्रत्याभूति बेगर फेरि पनि सुरक्षित रहँदैन। यो सुरक्षित नरहने हो भने विकास फेरि पनि हाम्रो चाहिँ जोखिममा पर्छ। यी कुराहरूलाई हामीले मध्यनजर राख्ने हो भने हामी एउटा गम्भीर परिस्थितिमा छौँ। हामी राष्ट्रको एउटा खोक्लापन, राज्यको खोक्लापन हामीले आज अनुभव गरिरहेका छौँ। हामीले राज्य छ भनेर ढुक्क हुने अवस्थामा छैनौँ। हाम्रा केटाकेटीहरू यहाँ यो देशमा केही पनि छैन, यो देशमा बाँच्न लायकै छैन, यो एउटा विपुलता भन्छु म, वासयोग्यतामै क्वेसन गर्दछ, पढ्न पनि योग्य छैन भन्ने भाष्य निर्माण गर्ने र गर्न दिने र परिस्थितिहरू निर्माण चाहिँ नबदल्ने हो भने हाम्रो भविष्य कहाँ खोज्न जाने? विगतमा हाम्रो भविष्य खोज्ने होइन नि, भविष्य त हाम्रो पुस्तामा खोज्ने हो, हाम्रा पुस्तान्तरण यसको गर्ने हो। त्यसमा हामी चुकिसकेपछि हामी फेरि के जोगाउँछौँ, के कमाउँछौँ? हामीले भाषण गरेर हाम्रो पिँढीहरू, हाम्रो पुस्तान्तरण कुराहरू सब कार्यान्वयन हुँदैनन्। हामीले कार्यक्रमबाट, भावनाबाट, सोचबाट, संस्कारबाट, व्यवहारबाट पुस्तालाई हामीले आश्वस्त गर्नुपर्ने छ कि यो देश त्यत्तिकै महत्त्वपूर्ण छ जति तिमीले जान खोजेको देश महत्त्वपूर्ण छ, र यो देशै हो तिम्रो देश, यस देशले नै हो तिमीले निर्माण गर्ने, यो भोगयोग्य वासयोग्य देश यही हो, यही विपुलता तिमीले गुमाउनु हुँदैन भन्ने नै भाष्य हामीले दिनुपर्छ। त्यो दिन सकेनौँ भने मलाई लाग्छ हामी धेरै ठुलो जोखिममा रहन्छौँ। त्यसैले म के भन्न चाहन्छु भने सेक्युरिटी फर्स्ट। अहिले हामी चुनावको कुरा गर्छौँ, चुनावमा म भन्ने सुन्ने गरेको छु, चुनाव त गर्नै पर्छ, चुनाव गर्नको लागि त सरकार चाहिँ नयाँ सरकार गठन भएको छ। अहिलेको समाधान भनेको त्यति चुनावकै बारेमा मात्रै हामी कुरा गरिरहेका छौँ, बाँकी कुराहरू म अलि पछि गरौँला। तर चुनाव गर्नलाई सबभन्दा पहिला चाहिँ उम्मेदवार र मतदाताको बिचमा त्यो सुरक्षा आश्वासन चाहियो नि। त्यति भएन भने फेरि चुनावमा भाग लिने के होला? त्यसबाट फेरि एउटा ढङ्गको क्वालिटी इलेक्सन भएन भने त्यसले आउटकम के होला? त्यसले परिवर्तनको जुन माध्यमको रूपमा जुन अपेक्षा हामीले गरेको संविधानमा रूपान्तरण गर्ला, परिवर्तन गर्ला, सुशासनमा परिवर्तन गर्ला, जुन आशाका साथ हामी चुनावमा भाग लिउँला, त्यो कार्यान्वयन कसरी हुन्छ? त्यो कार्यान्वयन भएन भने फेरि हाम्रो चाहिँ हामी फेरि खेर फाल्छौँ। मलाई जहिले पनि चिन्ता के छ भने हामीले आन्दोलनहरू खेर त फालिरहेका छैनौँ, एकपछि अर्को आन्दोलन गर्ने सफल भयो भन्ने अथवा केही व्यक्तिहरूको त्यसमा उदीयमान त हुने, तर आन्दोलनको अभिष्ट चाहिँ परास्त भइरहने, आन्दोलन गर्ने र अभिष्टहरू घुमाइरहने, रूपान्तर नहुने, परिवर्तनका गफ गरिरहने, यो वर्गमा त हामी परेनौँ। त्यस कारणले यसलाई हामीले अलिकता राम्रोसँग कुरा गर्नुपर्छ भन्ने लाग्छ। यो जेनजीको आन्दोलनको पछाडि मैले बुझेको कुरा के छ भने अग्रपङ्क्तिमा त जेनजी समुदाय थियो, त्यो पिँढी थियो, उहाँहरूको भावनाको अभिव्यक्ति थियो, तर त्यसको पछाडि समग्र राष्ट्रको निराशा पनि थियो, आक्रोश पनि थियो, असन्तुष्टि पनि थियो र केही परिवर्तनको अपेक्षाहरू पनि थियो। राष्ट्रको समग्र एउटा असन्तुष्टि र अपेक्षाको जुन भाव छ त्यो जेनजी आन्दोलनमा कुनै न कुनै ढङ्गले मुखरित भएकै थियो। त्यहाँ मैले अनुभव गर्नुपर्ने कुरा के छ भने यहाँ चाहिँ जनतामा व्याप्त निराशा विभिन्न कारणले, हाम्रो विकृति, विसङ्गति, अनुत्पादकता, यी सबै कुराले निराशा अग्लिरहेको थियो। त्यो निराशाले म के भन्छु भने बमहरूभन्दा विस्फोटक निराशा हुन्छ। बमहरू अरूले पड्काउनु पर्छ नि, आफै त पड्किँदैन नि। त्यो पड्काउने भन्दा पनि ठुलो निराशा चाहिँ जनताको निराशा विस्फोटक हुन्छ। त यो विस्फोटक निराशा यसपालि विस्फोट भएरै छाड्यो। यसमा हामीले कसैको नाम लिन नसकौँला, त्यो जनताको यसरी अनाम जुन विस्फोट छ त्यो विस्फोट चाहिँ धेरै ठुलो महँगो निराशा प्रकट भएको छ। यो निराशाले इङ्गित गरेका जिम्मेवार पङ्क्तिका मानिसहरूले जिम्मा लिनु र त्यसबाट म जिम्मा फेरि जुन नोक्सान भयो त्यसमा फेरि निराश भएर हामीले फेरि चाहिँ त शिर न्युरेको न्युरै, मुन्टो यो त न्युरेको न्युरै त्यो बिन्दुमा रहोस् भन्ने म चाहदिनँ। यसमा फेरि पनि आशा कोर्नु छ, नेपाल देशलाई फेरि पनि हामीले जागृत गर्नु छ, उन्नत बनाउनु छ, समृद्धि बनाउनु छ, भरपर्दो बनाउनु छ, संसारको लागि विश्वसनीय र प्रेमपूर्ण बनाउनु नै छ। यो बाटोमा हिँड्नको लागि हामीले काम गर्नुपर्ने कुराहरू छ। अहिले हामीलाई के लागेको छ भने यो आन्दोलन पछाडि जुन परिस्थिति हामी निर्माण भएको देख्छौँ, एउटा अपाक अवस्था, अस्पष्ट। मलाई सोध्ने गर्छ अब के हुन्छ भन्छ, म भने म ज्योतिष होइन, के हुन्छ भन्नु।
अहिले मैले बुझाए त चुनाव गर्नुपर्छ, चुनाव हुन्छ, सरकारले चुनाव गर्छु भनेको त चुनाव हुन्छ होला नि। अनि फेरि अर्को सोध्छ चुनाव हुन्छ र, चुनाव हुन्छ र भन्ने सोद्धाखेरि चुनाव होला कि भन्ने डरले सोध्या हो कि चुनाव होस् भन्ने अपेक्षाले सोधेको, फेरि त्यहाँ म प्रश्न गरिरहन्छु। यो यदि अवस्था हो, अर्को प्रश्न के हुन्छ भने यो चुनाव त गरौँला, त चुनावपछि के हुन्छ? चुनावपछि उस्तै नतिजा आउने हो भने यो जुन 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 परिस्थितिले यो निराशा उत्पन्न भएको हो त्यसको सम्बोधन होला र भन्छ। त्यो यी सबै प्रश्नको जवाब तपाईँ हामीले खोज्नै पर्नेछ। मैले जवाब दिन सक्छु म भनिरहेको छैन, म एक्लैले कसैले जवाब दिन सक्दैन। यो समग्र रूपमा फेरि हाम्रो कमन विजडम हामीले यसमा व्यक्त गर्नुपर्छ र यसको समाधान हामीले खोज्नुपर्छ, यस्तो मलाई लाग्दछ। त्यसकारणले हाम्रो चाहिँ कुराहरू के हो भने हामीले पहिला प्रोटेस्ट गऱ्यौँ र पछि जस्टिफिकेसन पछि खोज्यौँ जस्तो छ कि रोड म्याप छैन, डिजाइन छैन। तर यसो भनेर हामीले कुनै एक्सक्युज मिल्दैन। यसलाई हामीले अब रूपान्तरकारी यो त कार्ययोजना हामीले ल्याउनु पर्नेछ र यसलाई चाहिँ हामीले फेरि व्यवस्थित गर्नुपर्नेछ। मलाई के लाग्छ भने यो जुन क्षति भयो त्यो क्षति रोक्न सकिन्थ्यो कि सकिँदैन थियो? मलाई लाग्छ सकिन्थ्यो, जुन सकेनौँ फेरि गरेनौँ। यसको एउटा मुख्य कुरा हो भने हामीसँग सबभन्दा ठुलो समस्या गुड गभर्नेन्सको छ। यो गुड गभर्नेन्स भनेको शब्द घोक्ने र भोग्न कहिले नपाइने त्यस्तो शब्द हुन गएको छ। 7 सालदेखि नै यतासम्म अबसम्म कुरा गऱ्यौँ भने गुड गभर्नेन्स चाहिँ हामीले आदर्श गुड गभर्नेन्सको इयर यो थियो नि, यो काल थियो नि भनेर भन्न सक्ने अवस्था छैन। गुड गभर्नेन्समा जुन यसका चाहिँ पूर्वाधारहरू हुन् र जुन संस्कृति निर्माण गर्नुपर्ने हो त्यो नभइरहेको निरन्तरताको अभ्यास हो, अहिले पनि त्यो भएको हो। अर्थात् 23 गतिको जुन घटना हो, जुन ज्यादती भयो, जुन किसिमको चाहिँ बल प्रयोग गर्यो, त्यसको अन्धधुन्द जुन प्रयोग भयो त्यसको त छुट्टै हिसाब किताब गरौँला। 24 गते बिहान त हुन्थ्यो नि, 24 गते बिहान हिजोको अनुभवबाट 23 गतिको अनुभवबाट 24 गते के गर्ने भन्ने सोच त तयारी त हुनुपर्थ्यो नि। त्यसमा सम्पूर्ण राज्यका जवाबदेहिता बोकेका राष्ट्रपति भनौँ, प्रधानमन्त्री भनौँ, मन्त्री परिषद भनौँ, उहाँहरू जम्मै त छँदै थियो त, सुरक्षा प्रमुखहरू छँदै थियो त। के जरुरी के थियो त्यसमा गर्न नसकिने कुरा? रातभरि तयारी गर्ने र भोलि बिहानको लागि एउटा थप शक्ति र सतर्कताका साथ व्यवस्थापन गर्न नसकिने कुराहरू के थिए? मैले बुझ्दिनँ के भएको। त्यहाँ सङ्कटकाल घोषणा गर्न सक्थ्यो होला, सुरक्षा चाहिँ तैनात बढाउन सकिन्थ्यो होला, जनताले सूचना दिन सकिन्थ्यो होला, जनताले त्यहाँ रेस्ट्रेन्ट गर्न भन्न सकिन्थ्यो होला। खै भन्यो, खै त्यहाँ त्यो सरकार प्रमुखले वा राष्ट्र प्रमुखले कहीँ सम्बोधन गरेको पनि देखिनँ मैले। यो एउटा चाहिँ त्यसै भगवान्ले आएर व्यवस्था गर्छ नि भन्ने जस्तो त कुरा त थिएन होला नि। यो जम्मै कुरा चाहिँ गभर्नेन्सको इस्यु हो। हामी गभर्नेन्समा निरन्तर चुकेका छौँ र संविधान ल्याउने, संविधान बमोजिमका संस्थाहरू पनि खडा गर्ने, व्यक्तिहरू नियुक्ति पनि गर्ने, प्रक्रियाहरू पनि राख्ने, जम्मै गरिसकेपछि पनि गभर्नेन्स चाहिँ फेरि पक्का नहुने। म भन्छु, बेला बेला भन्छु, rule of law deficiency syndrome भन्छु कि रुल अफ ल हामी जम्मै त छ, न्यायाधीश पनि छ, वकिल पनि छ, प्रहरी पनि छ, जेल पनि छ, कानुन निर्माता पनि जम्मै त छौँ, तैपनि कानुनको शासन छ कि छैन, अनुभूति छ कि छैन कानुनको शासनको? फेरि पनि भन्छु छैन। गभर्नेन्स भनेकै रुल अफ लको एउटा चाहिँ अनुभूतिको कुरा हो, समग्र नतिजाको प्रडक्ट इन रिजल्ट हो कि गभर्नेन्स भनेको। त्यो कन्स्टिट्युसनल सिस्टमको कुरा गरेर के हुन्छ? संविधान महान र गभर्नेन्स खत्तम, त्यस्तो हुनसक्छ र? नेता महान र जनता खत्तम, त्यस्तो पनि हुनसक्छ र? त्यसकारणले हामी विरोधाभासहरूको बिचमा जसरी बसिरहेका छौँ त्यो चुनौतीले हामीलाई एउटा चौरास्तामा उभ्याएको छ र हामीले नयाँ कार्यदिशा हामीले निर्माण गर्नुपर्नेछ, नयाँ आशाप्रद कार्यदिशा हामीले निर्माण गर्नुपर्छ। त्यस्तो गरेनौँ भने मलाई चाहिँ लाग्दछ कि हामीसँग धेरै ठुलो चाहिँ समस्याहरू हामीले बोकिरहनुपर्छ। त्यस कारणले मलाई के लाग्छ भने केही इस्युहरूको कुरा म गर्न चाहन्छु। गभर्नेन्सको सधैँभरि समस्या छ र गभर्नेन्सलाई ओभरहल गर्ने र नयाँ ढङ्गले गभर्नेन्सलाई सोच्ने र कार्यान्वयन गर्ने हामीले मार्गचित्र तय गर्नुपर्छ। सिस्टमहरू बनाउने र परिवर्तन नहुने यस्तो परिवर्तनकारी कामहरू हामीले गर्नु हुँदैन। म एउटा अस्ति खट्ने कुरा के छ भने, खल्ने कुरा चाहिँ नागरिक र राज्य बिचको सम्बन्ध। हामीले नागरिकता त बाँड्न त बाँड्छौँ, लिन त लिन्छौँ, त्यो नागरिकको अधिकार के हो, नागरिकको चेतना के हो, नागरिकको विवेक के हो, आवश्यक परेको बेलामा राष्ट्रको भविष्य निर्माणमा नागरिकले कति आफ्नो विवेक र आफ्नो क्षमता प्रयोग गर्छन् र त्यसप्रति राज्यले कति संवेदनशीलता, कति जवाबदेहिता भोग्छन्, यो सम्बन्धहरू सबभन्दा चाहिँ एउटा जोखिममा परेको सम्बन्ध लाग्छ। निर्वाचन त गर्छौँ, प्रतिनिधि त छान्छौँ, तर प्रतिनिधि कस्ता भने हाकिम जस्ता प्रतिनिधि र कारिन्दा जस्ता जनता। भोटरलाई, कारणीलाई यो चाहिँ कारणी वारिस ठुलो र कारणी सानो, आफूले भोट हालेको मान्छे मालिक, हामीले मालिक भोट हाले त होइन नि, हामीले प्रतिनिधिले भोट हालेको हो नि। तर संस्कृति के हुने भयो भने राजनीतिले जितेको जनताले हारेको, नेताले जितेको जनताले हारेको, त्यस्तो एउटा भाष्य हामीसँग निर्माण भइरहेको छ। यसलाई हामीले उल्टाउनु पर्नेछ। हामी नागरिकता प्रमाणपत्र बाँड्दाखेरि त्यो नागरिक हुनुको एउटा चेतना हो, राष्ट्रको सार्वभौम सत्ताको उपभोगकर्ता हो त्यो। हामीले सार्वभौम सत्ताको रक्षाको लागि गरेको के? नागरिक शिक्षा कहिले दिन्छौँ? नागरिकको चेतना, उसको हक अधिकार, तिम्रो यो हो, तिमीले नभए विद्रोह गर्न सक्छौ, तिमीप्रति जवाबदेता यो हो, तिम्रो नेताप्रति नेताले तिमीलाई आएर यसरी रिपोर्ट गर्नुपर्छ, कहिले सिकाएका छैनौँ। त्यो एउटा जनप्रतिनिधि र नागरिकको बिचको जुन सम्बन्ध विच्छेदको अवस्था छ, त्यो पनि आजको यो अवस्था आउनलाई धेरै कारण छ भन्ने मलाई लाग्दछ। र नागरिकको राज्यप्रतिको विश्वास टुट्यो भने, राज्यको आफूमाथिको विश्वास टुट्यो भने फेरि मलाई डर लाग्छ हिमालमा कहीँ हामी नहराउँ, मलाई यस्तो कुराहरू लाग्छ। त्यसो हुनाले नागरिकको क्षमता अभिवृद्धि गर्नुपर्छ। नागरिकको विवेकपूर्वक निर्णय गर्न सक्ने क्षमता, किन्ने बेच्ने होइन। नागरिकले विवेकपूर्वक चुनावमा होस् कि जुनसुकै अवस्थामा होस्, त्यो विवेकमाथि विश्वास गर्ने क्षमता सूचना हक अधिकारबाट सुसज्जित गर्नुपर्छ। जुन कार्यक्रम हामी गर्दै गर्दैनौँ, लगानी सम्पूर्ण राजनीतिमा गर्छौँ र नागरिकमाथि गर्दैनौँ। यही कुराको खामियाको फाइदा हामीले राजनीति क्षेत्र लिइरहेका छौँ। अरू त अरू के भने मूलभूत हाम्रो संवैधानिक प्रश्नहरूमा जनमत सङ्ग्रह गर्न सकिन्थ्यो होला नि, संविधान स्वयं जनमत सङ्ग्रहमा लान सकिन्थ्यो होला नि मूलभूत प्रश्नहरू। तर नेताहरूको एउटा ककसले निर्णय गर्ने र नागरिकको निर्णय, हाम्रो निर्णय यही हो नागरिकमाथि सुनाउने त्यो प्रवृत्ति रह्यो र नागरिकले त्यसमा स्वामित्वको बोध गर्न सकेन। कस्तो छ भने अहिलेको संविधान पनि हेर्नुभयो भने जनमत सङ्ग्रह गर्ने व्यवस्था त छ, तर 2/3 मत चाहिन्छ। 2/3 मत त यो जुन किसिमको निर्वाचन प्रणाली छ, 2/3 मत आए पो त, त्यसको मत जनमत सङ्ग्रह नगर्ने, टेक्निकली पोसिबल तर व्यवहारमा त्यो प्रयोग हुन नसक्ने। त्यो यसरी जनतालाई छल्ने, जनताले उम्काउने किसिमको षड्यन्त्र हामीले गरिरह्यौँ भने यस्तै हुन्छ। त्यस कारणले हाम्रो आजको अवस्था भनेको राष्ट्रिय चरित्र निर्माण। तपाईँले जो भनिराख्नु भएको छ कि राष्ट्रिय एकताको लागि नागरिक पहल, यो राष्ट्रिय हाम्रो चरित्र, नेसनल बिल्डिङ एउटा क्यारेक्टरिस्टिक। हामी विभिन्न जात जाति लिङ्ग भाषा विभिन्न वर्गमा बाँडिएका मान्छे त होला, तर सबैको सेन्स अफ इक्वल वर्थ, सबै उत्तिकै समान हुन् र उत्तिकै महान छन्, उत्तिकै निर्णायक हुन् र सार्वभौम सत्ताका प्रतीकहरू हुन्, बिम्बहरू हुन् भनेर सम्मानपूर्वक जनतालाई हेर्न जरुरी छ। त्यो हामी गर्छौँ कि गर्दैनौँ? म के भन्छु भने we are equal but different. हामी सबै विभिन्न वर्गलाई प्रतिनिधित्व त गरौँला, तर मूलमा के हामी समान छौँ, यो देशका समान भागीदार हौँ, सुख दुःखका हामी समान भागीदार हौँ र यो भागीदारको दायित्वको, यो जिम्मेवारीको सेन्स अफ बिलोङ्गिङनेस हामीले जबसम्म पुरा गर्दैनौँ त्योसम्म त्यो कुरा हुँदैन। त्यस कारणले यो नागरिक चेतना तल भएपछि राजनीति यस्तो हुने नै भयो। राजनीति गैर जिम्मेवार भए पनि हुने, राजनीति नाफाखोर भए पनि हुने, राजनीतिले चाहिँ उनीहरूको सम्बोधन नगरे पनि हुने, जनताले नागरिकमाथि के अरे नेतामाथि चाहिँ आफ्नो प्रतिनिधिमाथि जवाब दिन नसक्ने भइसकेपछि हामी कमजोर हुने नै भयौँ। राष्ट्र कमजोर भएपछि हामीले अरू राष्ट्रले कहाँ सम्मान गर्छ? अहिले हेर्नुहोस् त, भिसा पनि नेपाललाई ठाउँ ठाउँमा अहिले अवरोध भइसकेको छ। राष्ट्रको सम्मान भए पो हाम्रो भिसा सजिलो हुन्छ, हामीले अन्तर्राष्ट्रिय क्षेत्रले सम्मानपूर्वक हामीले भिसा दिन्छ। हाम्रो राष्ट्रको सम्मान गइसकेपछि हामी कहाँ जनता महान हुन्छौँ? हामी जतिसुकै श्रमजीवी हौँ न, हाम्रो इज्जत कहाँ हुन्छ? त्यस कारणले राष्ट्र महान हो, यसको महानता जोगाउनुपर्छ, प्रत्याभूति दिनपर्छ। यो चेतना हामी भएनौँ भने व्यक्तिगत स्तरमा पनि हामी गुमाउँछौँ र सामूहिक स्तरमा पनि गुमाउँछौँ। हामी गुम्ने खेल खेलिरहन सक्दैनौँ। यो गुम्ने खेलको चाहिँ जोखिम यो लडाइँभन्दा पनि खतरनाक छ। यो आफूले आफूलाई हराउने खेलमा हामी छौँ। आफूले आफूलाई हराउने खेल खेल्न हुँदैन। नयाँ सोचका साथ, नयाँ संस्कारका साथ, नयाँ जोसका साथ हामी गर्नु छ। त्यसैले अबको कार्यदिशा भनेको प्रतिद्वन्द्वात्मक होइन, प्रतिशोधात्मक होइन, प्रतिस्पर्धात्मक पनि होइन। राष्ट्र जोखिममा छ, राष्ट्र फर्स्ट, राष्ट्रलाई जोगाउनुपर्छ। राष्ट्र हामी मेलमिलापले, प्रेमले, सद्भावले, सहयोगले, हाम्रो ऊर्जाले राष्ट्र बचाउने हो। यो यतिखेर हामीले चाहिँ छोटो एउटा के अरे निकृष्ट राजनीतिक दाउपेच गऱ्यौँ, खेलबाड गऱ्यौँ र एकले अर्काले हराउने कोसिस गऱ्यौँ र राष्ट्र एकले अर्काले हराउने, राष्ट्रै हराउने बेर नमान्ने अवस्थामा हामी पुगेका छौँ। त्यो बिन्दुबाट हामीले जोगाउनुपर्छ। यो जोगाउने अवस्थाहरू हो। म अपिल गर्न चाहन्छु, हामी सम्पूर्ण मित्रहरू, सम्पूर्ण नेपाली जनता एकताबद्ध हुनु जरुरी छ। सकारात्मक सोचबाट पछि के अरे अभिप्रेरित हुन जरुरी छ र हामीले यो नयाँ नेपालको लागि नयाँ संरचना खोज्नु छ। यो जुन संविधान हामीसँग छ, मैले भन्ने गरेको छु, यसका केही संरचनात्मक दोष छ, प्रक्रियात्मक दोष छ, संस्थागत दोष छ, केही दोषहरू छ। संविधान आफैले पनि भन्छ कि 10 वर्षमा यसको पुनरावलोकन गर्ने। पुनरावलोकन गर्नलाई संविधान जसले निर्माण गर्यो त्यसले चाहिँ यसलाई के भने हट गर्छ, जिद्दी गर्छ, यसलाई पेन्डोराको बक्स भएर छुन हुन्न भन्छ।
को हो तिनीहरू कि जनताले चाहिएको कुरा चाहिँ हामीले चाहिँ पेन्डोराको बक्स भन्ने को हो तिनीहरू? कोही त्यो अधिकार कहाँबाट आयो? सार्वभौम सत्ता सम्पन्न जनतामाथि आरोपित गर्ने अधिकार कसले दियो? त्यस कारणले जनताको सार्वभौम चेत जाग्नुपर्छ। यो संविधानको यदि पालना गर्ने हो भने संविधानमा सुधार अवश्यम्भावी छ। संविधान यथावत अवस्थामा लागू गर्न खोज्यौँ भने त्यो हट मात्र हुनेछ, फेरि अर्को चरणको विग्रह विद्रोह नआओस् भन्ने मेरो चिन्ता हो। संविधानको शुभचिन्तक भएर भने मैले संविधानलाई वैधानिक र शान्तिपूर्ण मार्गबाट यसलाई सुधारको बाटो प्रशस्त गर्ने र फेरि पनि संवैधानिक पद्धतिलाई हामीले सुदृढ गर्ने र राष्ट्रको हितमा प्रयोग गर्न सक्ने कोसिस गऱ्यौँ भने यसको लाभ फेरि पनि हेर्न सकिन्छ। त्यस कारण केही आलोचनात्मक सोचहरू हामीहरूसँग छ। अर्थतन्त्रका कुरा तपाईँहरूले गर्नुहोला। अर्थतन्त्र हेर्नुहोस्, पहिलादेखि अहिलेसम्म अर्थतन्त्र कृषिको योगदान घट्यो, उद्योगको योगदान घट्यो, रेमिटेन्स बढाएर हुन्छ। यहाँ कृषि बिगारी बिगारी, उद्योग बिगारी बिगारी रेमिटेन्स बढाएर हुन्छ। यस्तो यस्तो देशले पनि भविष्य हुन्छ? रेमिटेन्समा आधारित पनि कुनै अर्थतन्त्र चल्छ र भने। त्यस कारणले अर्थतन्त्रको चरित्र हेर्नुहोस् न, हरेक परिवर्तन ठुल्ठुला परिवर्तन भयो भने अर्थतन्त्रमा दिने योगदानहरू राष्ट्रिय हाम्रो स्रोतहरूको योगदान चाहिँ घट्दै जाने। यो एउटा लज्जास्पद अवस्थामा हामीहरू पुगेका छौँ। हाम्रा नेताहरूले के परिवर्तन गरे भन्ने हुन् मलाई थाहा छैन। परिवर्तन हामीले अनुभव गरेका छैनौँ, जनताले अनुभव गरेको छैन। त्यो सुखको अनुभव गर्ने परिस्थिति निर्माणको लागि पहिलो फेरि पनि भने यो राष्ट्र फर्स्ट, राष्ट्र जोगाउँ। राष्ट्र जोगिरह्यो भने संविधानका कुरा, पद्धतिका कुरा, प्रक्रियाका कुरा गर्दै गरौँला, तर राष्ट्र तलमाथि भयो भने फेरि ती कुराको सान्दर्भिकता रहँदैन। त्यसैले राष्ट्रहित सर्वोपरि असाध्यै राम्रो चाहिँ शब्द तपाईँले क्वाइन गर्नुभयो, नारा क्वाइन गर्नुभयो। अहिलेको अवस्था यही हो, यसैमाथि हाम्रो प्रतिबद्धता जानुपर्छ। हामीले शपथ खाने भन्ने कुरा यही कुराको हो र यसलाई मजबुत गरौँ, देशभरि यो सन्देश फैलियो। तपाईँ सङ्गठन हाम्रो चाहिँ आयोजक परिवारको जुन एउटा महत्त्वपूर्ण जुन एउटा प्रतिबद्धता छ त्यसप्रति म ऐक्यबद्धता जाहेर गर्दै यो अभियान सफल होस् भन्ने शुभकामना दिँदै आजको जुन बाँकी कार्यक्रम छ त्यो सबैको पनि सफलताको कामना गर्दै मलाई दिनुभएको अवसरको लागि आयोजक परिवारलाई धन्यवाद दिँदै म यहाँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद।